विश्व फुटबलका स्टार खेलाडी, विश्व विजेता अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले आफ्नो खेल जीवनको 900 गोल पूरा गर्दै नयाँ कीर्तिमान बनाएका छन्। इन्टर मायामीका लागि नासभिल विरुद्ध बुधबार राति 1-1 को बराबरीमा गोल गर्दै मेस्सीले यो उपलब्धि हासिल गरेका हुन्। 38 वर्षीय मेस्सी फुटबल इतिहासमा 900 गोल गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि क्रिस्टियानो रोनाल्डोले मात्रै यो उपलब्धि हासिल गरेका थिए। मेस्सीले इन्टर मायामीमा सन् 2023 देखि खेले यता 92 खेलमा 81 गोल गरिसकेका छन्। उनले यस क्रममा टोलीलाई लिग्स कप र एमएसएल कप जिताउन पनि मद्दत गरेका छन्। यसअघि मेस्सीले बार्सिलोना, पेरिस सेन्ट जर्मेन PSG र अर्जेन्टिनाका लागि पनि थुप्रै गोल गरेका छन्। बार्सिलोनामा उनले 17 वर्षमा 672 गोल तथा पीएसजीमा 75 खेलमा 32 गोल गरे। अर्जेन्टिनाका लागि उनले 196 खेलमा 115 गोल गरेका छन्। उनका 900 गोल मध्ये 755 गोल बायाँ खुट्टाबाट आएका छन्। 111 गोल दायाँ खुट्टाबाट, 30 गोल हेडबाट र 4 गोल अन्य तरिकाबाट भएका छन्। त्यस्तै 112 पेनाल्टी र 70 फ्री किक गोल पनि गरेका छन्। मेस्सीले सबैभन्दा धेरै गोल सेभिया 25, एथलेटिक क्लब 24 र एथलेटिको म्याड्रिड 23 विरुद्ध गरेका छन्। 2012मा उनले एकै वर्ष 91 गोल गर्दै कीर्तिमान बनाएका थिए। त्यो अहिलेसम्म कायम छ। साथै उनले च्याम्पियन्स लिगमा 100 गोल सबैभन्दा छिटो 123 खेलमा पूरा गरेका थिए। इन्टर मायामीका प्रशिक्षक जाभियर मस्केरानोले मेस्सीलाई प्रशंसा गरेका छन्। उनले भनेका छन्, म त केवल दर्शक जस्तै हुँ। उनका धेरै गोल नजिकबाट हेर्ने मौका पाउनु नै ठूलो कुरा हो। 900 गोलको संख्या असाधारण छ, त्यसैले मेस्सी विशेष छन्। बुधबार राति भएको खेलको 7औं मिनेटमा मेस्सीले बक्सभित्र पास पाएपछि बल नियन्त्रण गरेर घुम्ने र डिफेन्डरहरूलाई छक्क्याउँदै बायाँ खुट्टाले हानेको लो सट गोल पोस्टको कुनामा पुर्याए। उनको अधिकांश गोल जस्तै यो गोल पनि बायाँ खुट्टाबाट आएको थियो। पुरुष फुटबलमा 900 भन्दा बढी गोल गर्ने अर्को खेलाडी क्रिस्टियानो रोनाल्डो मात्रै हुन्, तर रोनाल्डोले यो उपलब्धि हासिल गर्न मेस्सी भन्दा करिब 100 खेल बढी खेलेका थिए। रोनाल्डोले 39 वर्षको उमेरमा सन् 2024 सेप्टेम्बरमा 900 गोल पूरा गरेका थिए भने मेस्सी अझै 39 वर्ष पुग्न बाँकी छ। मेस्सीको यो उपलब्धिले फुटबल बाहिरका चर्चित व्यक्तिहरूको ध्यान पनि खिच्यो। बास्केटबलका दिग्गज म्याजिक जोन्सनले सामाजिक सञ्जालमा यसलाई अविश्वसनीय उपलब्धि भनेका छन्। यद्यपि यो ऐतिहासिक रात मेस्सीका लागि पूर्ण रूपमा खुशीको बन्न सकेन। खेल 1-1 को बराबरीमा सकियो र न्यासभिल अवे गोलको आधारमा क्वार्टर फाइनलमा प्रवेश गर्यो। पहिलो लेग गोल रहित बराबरीमा सकिएको थियो। न्यासभिलका प्रशिक्षक विजय क्यालाहानले खेलपछि मेस्सी।